प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र राजपाले सर्लाहीमा मारिएका कुमार पौडेलको मृत्यु प्रकरण शंकास्पद रहेको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएका छन्। संसदीय छानबिन समिति गठन गर्ने विषयमा दलहरू विभाजित छन् भने सभामुखको भूमिकामाथि पनि प्रतिपक्षी दलले प्रश्न गर्दै आएका छन्। यसको निकास खोज्न सभामुख कृष्णबहादुर महराले बोलाएको सर्वदलीय बैठक पनि टुङ्गोमा पुग्न सकेन।
यो छलफलको लागि अलिकति समय अझै चाहिन्छ, त्यसैले आज संसदलाई सूचना टाँगेर स्थगित गरौँ, अलिकति समय लिउँ र त्यो प्राप्त समयभित्र छलफल गरेर टुङ्गोमा पुगौँ। हामीले छलफलको दौरानमा यो छलफललाई छलफलबाटै एउटा सकारात्मक निष्कर्षमा पुर्याउँ।
पौडेललाई राज्य पक्षले शक्तिको दुरुपयोग गरेर मारेको र मानिसको बाँच्न पाउने हकको हनन गरेको प्रतिपक्षी दलको आरोप रहँदै आएको छ। व्यक्ति हत्या हुँदा समेत राज्यले दोषीलाई कारवाही गर्नुको सट्टा उल्टै ढाकछोप गर्न खोजेकाले संसदीय समिति गठन गर्नुको विकल्प नभएको उनीहरूको भनाइ छ।
यो जनसरोकारसँग जोडिएको विषयवस्तु भएकोले यसलाई संसदकै विषयवस्तु बनाउनुपर्छ, संसद यसमा गम्भीर हुनुपर्छ भनेर प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलले आफ्ना कुराहरू राख्नुभयो र त्यसमा अरू दलको नेताहरूले पनि छानबिन समिति गठन गर्दाखेरि कुनै त्यसमा आपत्ति देखिँदैन। यो राम्रै अभ्यास हो र यो पहिलो नजिर पनि होइन। यसभन्दा अगाडिको संसदमा पनि 3 पटक संसदीय छानबिन समिति गठन भइसकेको हुनाले यसलाई नयाँ नजिरको रूपमा लिनु हुँदैन भन्ने कुराहरू पनि अधिकांश नेताहरूबाट पनि आएको छ।
विवाद आइसकेपछि त्यसको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनु राज्यको काम भएको भन्दै सबै जिम्मेवार भएर अगाडि बढ्नुपर्ने दलका नेताको मत छ।
गम्भीर प्रकृतिकै घटना हो। यस्तो विषयमा संसदीय समिति बनाएर छानबिन गर्दा त्यो लोकतान्त्रिक अभ्यास नै हुन्छ, त्यसले लोकतन्त्र बलियो नै बनाउँछ। आखिर सत्य तथ्य आउने हो। संसदीय समितिमा सबै दलका मानिसहरू नै हुन्छन्, त्यसैले त्यसले चाहिँ लोकतन्त्रलाई समुन्नत गर्न मद्दत पुग्छ भन्ने नै लाग्छ।
जेमा पनि संसदले हात हाल्ने, ऊ एउटा संवैधानिक निकायलाई फेरि बाइपास गर्ने कि नगर्ने भन्ने। अनि हाम्रो भनाइ, मेरो भनाइ अझ भन्ने के हो भने संवैधानिक निकाय राष्ट्र मानव अधिकार आयोग जसको काम कर्तव्य अधिकार नै संविधानले त्यही तोकेको छ, त्यसले छानबिन गरिरहेको बेलामा, हेरिरहेको बेलामा संसदीय समिति अलग्गै बनाएर हेर्न जरुरी छैन। सम्बन्धित समिति त्यो घटनालाई को विषयमा बुझबुझरात गर्न मिल्छ।
असारमा सर्लाहीमा प्रहरीको कारबाहीमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका जिल्ला इन्चार्ज पौडेलको मृत्यु भएको थियो। यही विषयमा संसदीय समिति बनाउने कि नबनाउने भन्ने विषयमा सत्ता पक्ष र प्रतिपक्ष आफ्नै अडानमा रहँदा विवादको गाँठो थप कसिँदै गएको छ। अधिकारकर्मी सङ्घ सङ्गठनले पनि पौडेलको गैरन्यायिक हत्या भएको बताउँदै आएका छन्। क्यामेरा पर्सन प्रदीप केसीका साथमा सुभाष निरौला, काठमाडौँ।